प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महामारी समुदायमा पुग्दा PCR परीक्षणमा भने पहुँच 8, सम्पर्क पहिचान पनि अस्तव्यस्त। योजना बिनै बनेका पूर्वाधार विनाशका कारक बन्दै खोलामाथि खनिएको सडकले अछाममा ठूलो जनधनको क्षति। कोरोनाको बहानामा बिरामी लिनै मान्दैनन् अस्पताल, उपचार नपाएर धनुषामा 5 महिनामा 6को ज्यान गयो। र तौल बढाउने लोभमा बाख्रालाई घाँसको सट्टा दाना खुवाउने होडबाजी, लागत बढ्दा नाफा झन घट्यो। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। त्यसबाहेक आज हामीसँग हुनेछ महामारीका कारण घरभित्रै खुम्चियो तीज, मौलिक भन्दा उत्यौला गीतको दबदबा। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Kathmandu उपत्यकामा एकै दिन 200 जना कोरोना संक्रमित थपिएका छन्। मुलुकभरको यो संख्या 763 छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारीपछि फेरि जुम्लामा 56 जना थपिएका छन्। बुधबार 11,832 जनाको PCR परीक्षण गर्दा 707 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको थियो। त्यसपछि जुम्लाको हिमामा 51 र नागमामा 5 जना गरी 56 जना थपिएका छन्। सँगै कुल संख्या 29,701 पुगेको छ। बिहिबार 254 जना निको भएका छन्। निको हुनेको संख्या 17,964 छ। उपचारका लागि आइसियुमा 129 जना र भेन्टिलेटरमा 7 जना छन्। संक्रमण थपिँदै जाँदा अस्पतालमा शय्या अपुग भएकाले आइसियु र भेन्टिलेटर समेत थप्न लागि मन्त्रालयले जनाएको छ।
बिरामी सङ्क्रमणको तुलनामा हामीसँग भएको मौजुदा शय्या सङ्ख्या कम भएको अवस्था छ। तर व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अहोरात्र खटिएको छ। हामीले प्रयत्न र आग्रह गर्दा गर्दै पनि कतिपय निजी अस्पताल, सङ्घ संस्थाहरूको सहयोगहरूले सहयोग गर्न हिचकिचाएको अवस्था छ। तैपनि उपलब्ध स्रोत र साधनको उपयोग गरी आजका दिनसम्म व्यवस्था मिलाइएकै छ।
पछिल्लो 24 घण्टामा काठमाडौँमा 174, ललितपुरमा 18 र भक्तपुरमा 8 जना थपिएका छन्। यस्तै सर्लाहीमा 93, पर्सामा 55, धनुषा र अछाममा 31 31 र कपिलवस्तुमा 30, मकवानपुरमा 25, सिराहा र बझाङमा 21 21 तथा रूपन्देहीमा 18 जनामा संक्रमण देखिएको छ। प्रदेश 1मा दैनिक कोरोना भाइरसका संक्रमित थपिँदै गएका छन्, तर तिनीहरूको व्यवस्थित रूपमा कन्ट्याक्ट ट्रेसिङ हुन सकिरहेको छैन, जसले एकातिर प्रदेशमा संक्रमणको जोखिम झन बढाएको छ भने अर्कोतिर प्रदेशवासी त्रासमा बस्न बाध्य भएका छन्।
विराटनगरको एक प्राइभेट कम्पनीमा कार्यरत एक पुरुषमा साउन 26 गते कोरोना भाइरस संक्रमण पुष्टि भयो। उनको कन्ट्र्याक्ट ट्रेसिङका लागि विराटनगर महानगरमा अनेक भनसुन गर्दा समेत कुनै चासो लिएन। त्यसपछि मुख्यमन्त्री कार्यालयलाई गुहारेर संक्रमितसँगै उठबस गरेका ती कम्पनीमा कार्यरत 7 जना कर्मचारीले एक सातापछि स्वाब परीक्षण गराउन सफल भए। यस्तै बुढीगंगा गाउँपालिकाका एक पुरुषमा भाइरसको संक्रमण पुष्टि भएपछि उनको परिवारका सदस्यको PCR परीक्षण गराउन भनसुनकै लागि दौडधुप गर्नु पर्यो। संक्रमण पुष्टि भएपछि कन्ट्र्याक्ट ट्रेसिङ गर्नुपर्ने मापदण्ड छ, तर त्यो काम गरिएको छैन। भनसुन, पहुँच, पैरवी र शक्तिको भरमा अहिले स्वाब सङ्कलन गर्ने कार्य भइरहेको छ। विराटनगर महानगरले दैनिक सङ्कलन गरेको स्वाब प्रदेश सरकारले समयमा परीक्षण नगरिदिँदा कन्ट्र्याक्ट ट्रेसिङमा समस्या भएको हो।
परीक्षण गरिदिनु पर्यो प्रदेश सरकारले। कोशी अस्पतालले यदि परीक्षण गरिदियो भने हामी विराटनगरको चाहिँ लगभग 500 देखि 1000 जनाको डेली पनि हामी परीक्षण के अरे स्वाब सङ्कलन गर्न सक्छौँ।
निर्देशिका जारी गरेर त्यसै अनुसार कन्ट्र्याक्ट ट्रेसिङ लगायतको अनुसन्धान गरी संक्रमित पहिचानको काम भइरहेको प्रदेश सरकारले दावी गरेको छ।
केस इन्भेस्टिगेसनको आधारमा कन्ट्याक्ट ट्रेसिङको सूचीकरण गरिरहेका छौँ र कन्ट्याक्ट ट्रेसिङको सूचीको आधारमा हामीले टेस्टको दायरा बढाइरहेका छौँ र टेस्टकै माध्यमबाट हामी पहिचान गर्ने, पक्ड्ने र नियन्त्रण र निदान गर्ने नीति हामीले अवलम्बन गरेका छौँ।
पार्टीको आन्तरिक विवादमा सत्तारूढ दल अल्झिएको र आवश्यक ठोस रणनीति कार्यान्वयनको अभावमा कोरोना भाइरसको संक्रमण नियन्त्रण बाहिर जाने अवस्था भएको समाजशास्त्रीको तर्क छ।
विराटनगरमा अहिले 1000को आसपासमा हामी पुग्दैछौँ, अब केही एक दुई दिन पनि नलाग्ला यो, होइन भने अब नियन्त्रणभन्दा बाहिरै गएको हो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। तर सरकारी अधिकारीहरू अहिले पनि हामी यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ भनेर फलाकिराख्नु भएको छ, तर त्यसको क्वालिटी रिजल्ट चाहिँ हामीले देखिरहेको छैनौँ।
प्रदेश 1 मा अहिले पुल सिस्टममा 4वटा प्रयोगशालाबाट दैनिक 2000 स्वाब परीक्षण भइरहेको छ। अन्य प्रदेशको तुलनामा यो संख्यालाई राम्रो मान्नुपर्छ, तर त्यो पर्याप्त नभएकाले स्थानीय तहले समयमा कन्ट्र्याक्ट ट्रेसिङ गरेर स्वाब परीक्षण गराउन सकिरहेका छैनन्, जसका कारण संक्रमण फैलिरहेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, Biratnagar, Morang।
Sugar, blood pressure, दम र सामान्य रुगाखोकीका बिरामीलाई जनकपुर धाममा सञ्चालित निजी तथा सरकारी अस्पतालको कोरोनाको बहानामा उपचार गर्न आनाकानी गर्दै आएका छन्। पटक पटकको सरकारी निर्देशनलाई बेवास्ता गर्दै अस्पतालले बिरामी लिनै नमानेपछि स्थानीय आजित छन्।
62 वर्षीय बुवाको स्वास्थ्यमा श्वास लिने समस्या आएपछि धनुषा घोडघासका दिपेश ठाकुरले साउन 30 गते साँझ जनकपुर स्थित जानकी हेल्थ केयर लगे। अस्पतालले सामान्य केरकारपछि 10 मिनटमै काव्या हस्पिटल पठायो। आधा घण्टा गेटमै कुरेर आग्रह गर्दा काव्याले पनि बिरामीको उपचार गर्न मानेनन्। ठाकुरले राति 9 बजेसम्म जनकपुरका सबैजसो अस्पतालमा बिरामी बुवालाई डुलाए, तर कसैले उपचार गरेनन्। अन्त्यमा जोडबल गरेरै प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरियो। यस अस्पतालले पनि सामान्य उपचार गरेर बाहिर लैजान दबाब दिँदै आयो। यहाँ भर्ना गरेको एक घण्टामै बिरामीको ज्यान गयो।
4 बजेदेखि घुम्दा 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 अब कहाँ जाउँ भनेर घुम्दै घुम्दै 9:30 बजेतिर लास्टमा गएर हामीहरू अञ्चल अस्पताल पुगे। अञ्चल अस्पताल पुगेपछि त्यहाँ एडमिट त गरियो, तर त्यहाँ पनि बिरामीको जाँच्ने त्यस्तो सुविधा भएन। लास्टमा अञ्चल अस्पतालको पनि डाक्टरहरूले भने यहाँ हुन सक्दैन, तपाईँहरू अन्तै जानु। अनि मैले डाक्टरलाई पनि सोधेँ जाउँ भने कहाँ, एउटा रेफर चिठी त चाहियो। अनि त्यहाँका डाक्टरहरूले भन्नुभयो हामीहरूलाई थाहा छैन कहाँ जानुहुन्छ, आफै लगेर जानु, जहाँ हुन्छ त्यहाँ जानु।
धनुषाकै सबैला नगरपालिकाका 32 वर्षीय प्रमोद कुमार महतोको प्रादेशिक अस्पताल जनकपुरमा डायलिसिस नभएपछि भदौ 3 गते मृत्यु भयो। उपचारका लागि भदौ 2 गते बिहान 10 बजे भर्ना गरिए पनि चिकित्सकले श्वास लिन समस्या भएका प्रमोदलाई डायलिसिस गरेनन्। कोरोना महामारीका बेला अस्पताल र चिकित्सकले कुनै प्रकारका बिरामीलाई उपचार गर्न मानिरहेका छैनन्।
यो सिजनलीमा त अलिकति ज्वरो सोरो खोकी सोकी रुघाखोकी हुन्छ र यो अवस्थामा डाइरेक्टली डाक्टरले बेगर जाँच गर्न बित्तिकै भन्छ यसलाई कोरोना हुनसक्छ, यसलाई चाहिँ यसमा चाहिँ नराख्नुहोस्। प्राइभेटदेखि लिएर सरकारीसम्म यस्तै छ।
उपचार नगर्ने अस्पताल तथा चिकित्सकलाई कारबाहीको चेतावनी सहित स्वास्थ्य मन्त्रालयले उपचारमा खटिन पटक पटक निर्देशन गरेको छ, तर यहाँका अस्पतालले ठाडै अवज्ञा गरिरहेका छन्। कोरोना संक्रमितको उपचारका लागि छुट्टै शैय्याको व्यवस्थापन गरी अन्य सेवालाई निरन्तरता दिन सरकारी निर्देशन छ, तर यहाँका कुनै पनि अस्पतालले त्यसरी सेवा सुरु गरेका छैनन्।
प्राइभेट हस्पिटलहरूको मिटिङ बसेको थियो, जुनमा हामीले के निर्णय गरेका छौँ भने हामीले प्रत्येक प्राइभेट हस्पिटलमा 2-4 बेडको भए पनि क्षमताले भ्याएसम्म प्री आइसोलेसन भनेर एउटा वार्ड खोल्ने र त्यो प्री आइसोलेसनमा त्यस्तो कोरोनाको लक्षणसँग मिल्दोजुल्दो तर कोरोना टेस्ट पोजिटिभ नआएका केसहरूलाई, शङ्कास्पद केसहरूलाई राख्ने र उचित व्यवस्थापन गर्ने।
उपचार गर्न नमानेकै कारण अस्पताल घुमाउँदा घुमाउँदै एक महिनामा 6 जनाको ज्यान गएको छ। नियामक निकाय निर्देशन मात्रै दिएर उम्किने तर अस्पतालको अटेरी कायमै रहनाले बिरामी उपचार पाइरहेका छैनन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। खसी बाख्रा घाँस खाने तथा उघ्र्याउने जनावर हुन्।
उग्र्याउने जन्तुले घाँस खाएर जीवन निर्वाह गर्ने साथै वंशवृद्धि र पशुजन्य उत्पादन दिन्छन्। तर आजभोलि किसानले थप पोषणका लागि मकै, भटमास लगायत दाना खुवाउँछन्, जसले उत्पादन लागत बढ्न गई मूल्य बढी र मुनाफा कम हुँदै गएको छ।
बाख्रा उग्राउने जनावर भएकाले घाँस खुवाएर पाल्नु राम्रो मानिन्छ। मासु बढाउने लोभमा पछिल्लो समय घाँस होइन दाना खुवाउन थालिएको छ। पोषणमा सन्तुलन नमिले बाख्राको शारीरिक विकास राम्रो हुँदैन र उत्पादन लागत बढ्छ।
दाना खुवाएर पालेको बाख्रालाई अहिलेको हिसाबले जुन हामीले बाख्रा किलोको हिसाबले बेचिन्छ, यहाँको अहिले 850 900 कति रेट चलेको नि, त्यसमा बेचेर पर्दा छैन किसानलाई।
घाँसमा आधारित बाख्रा पालनबाट एउटा उन्नत जातको बोकाको औसत तौल एक वर्षमा 50 र पाठीको 35 किलो हुन्छ। सुरुमा हावापानी अनुकूलको जातको पहिचान, बिउमा जातीय शुद्धता, स्वस्थकर खोर, कोसे र अकोसे घाँसमा पानी र नुनको सन्तुलन मिलाउने, जैविक सुरक्षा र रेखदेख गरे बाख्रा स्वस्थसँग हुर्किन्छ।
अन्नले चाहिँ खुबै बढायो भने बोसो चाहिँ बढाउन सक्छ है। अब मासु चाहिँ बढाउन घाँसले भन्दा बढी अन्नले काम गर्छ भन्ने कुरा चाहिँ छैन।
हरियो घाँसपात मकैभन्दा बढी पोसिलो र प्रोटिनयुक्त हुन्छ। उग्राउने जनावरले धेरै अन्न पचाउन नसक्ने भए पनि तौल बढाउने लोभमा जबरजस्ती खुवाउन नहुने पशु प्राविधिक बताउँछन्।
अन्नले चाहिँ नि अन्न खाएर पशुपालन गर्दाखेरि विभिन्न खालका रोगहरू लाग्न सक्छन्। त्यसले गर्दा अन्न मात्रै खुवाएर पशुपालन गर्छु भनेर पशुपालन हुन सक्दैन। पशुको लागि घाँस नै चाहिन्छ र थोरै मात्रामा हामीले दानाको सम्मिश्रण गर्न सक्यौँ भनेदेखि पशुपालन व्यवसायमा राम्रो हुन्छ।
नेपालमा प्राय खसी बाख्रालाई वन जङ्गलमा चराउने वा डाले घाँस र स्याउला खुवाएर पालिन्छ। रैथाने घाँसपात खुवाएर पालिएका खसी बाख्रा ख्याउटे हुने, दुब्लो हुने, कम उत्पादन दिने खालका हुन्छन्। पोषण तत्त्व पुर्याउन किसानले अन्न खुवाउँछन्। नेपियर, जई, बर्सिम, भेज लगायतका अकोसे र कोसे घाँसमा अन्नमा भन्दा बढी प्रोटिन पाइन्छ। बर्खे, हिउँदे, बहुवर्षे र डाले घाँसको खेती गरी घाँसमा आधारित बाख्रा पालनबाट आम्दानी पनि राम्रो लिन सकिनेमा प्राविधिकको जोड छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सैना मैना, रूपन्देही।
सुदूरपश्चिममा प्राविधिक योजना बिनै निर्माण भइरहेको पूर्वाधारले विनाश निम्ताइरहेका छन्। प्राविधिक तथा वातावरणीय मूल्याङ्कन बिनै अन्धधुन्ध विकास योजना सञ्चालित हुँदा वर्षेनी मानवीय भौतिक क्षति बढ्दै गइरहेको छ। सरकारी योजना र लगानी विकासभन्दा बढी विनाशमुखी देखिएका छन्।
मुसलधारे वर्षापछि मंगलबार राति अछामको कैलाश खोलामा आएको भीषण बाढीले वितण्डा मचायो। बाढीले रामारोशन गाउँपालिका सैनी बजारका 22 घर बगाएपछि 17 जना बेपत्ता भए, जसमा बिहिबार समाचार तयार पार्दासम्म 6 जनाको शव फेला परेको छ भने 11 जना बेपत्ता छन्।
35वटा घर हाम्रो सबै धेरै जोखिममा छ। माथि यो पर्यटन राजमार्गबाट एउटा भल अविरल वर्षाको कारणले गर्दा धेरै जोखिममा हामी त घरै पनि छोडिसकेका छौँ। हामीले आज 4-5 दिन भयो यार, 5-6 दिनवटा भयो। अब के गर्ने हामी काम हामीलाई खेती पनि हाम्रो केही छँदै छैन। हाम्रो धेरै समस्या छ। काम के गर्ने भन्ने धेरै सङ्कटमा छौँ अहिले।
कैलाश खोलाको माथिल्लो भागमा केही समय अगाडि सडक खनिएको थियो। डोजरको प्रयोगबाट अन्धाधुन्द निर्माण गरिएको सडककै कारण केही दिन अगाडि पहिरो गयो। पहिरोले प्रभावित कैलाश खोलाको बाढी मंगलबार राति बस्तीतिर सोझियो र स्थानीयले अकल्पनीय क्षति बेहोर्नु पर्यो।
त्यो साइट भिजिट गर्दाखेरि हामीले चाहिँ माथि त्यसको मुहानतिर कतै पहिरोको कारणले गर्दाखेरि लामो समय नदी थुनिन गएको र त्यसपछि एक्कासी त्यो विस्फोट हुँदाखेरि त्यसले तलका बस्तीहरूलाई क्षति पुर्याएको र त्यहाँको सार्वजनिक जग्गा लगायत अन्य सार्वजनिक ठाउँहरूलाई बगाउँदै पुर्दै लगेको चाहिँ देखिएको अवस्था छ।
उता बझाङमा पनि मंगलबारकै राति ठिक यही प्रकृतिको घटना भयो। नगरपालिकाले डोजरको प्रयोगबाट डाँडो भत्काएर खेल मैदान र सडक बनाउँदा थुपारेको माटोका कारण पहिरो गयो। दुईजनाले ज्यान गुमाए। 50 घर अहिले पनि जोखिममा छन्। प्राविधिक अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कन बिना बनाइएका पूर्वाधारका कारण पहाडी क्षेत्रमा मात्र होइन, तराईका जिल्लाको अवस्था पनि उस्तै छ। वर्षातको पानी र ढल रोकिने गरी बनाइएका सडक र बाटाघाटाका कारण साउन अन्तिम साता धनगढी उपमहानगरपालिकाका 6000 भन्दा बढी घर डुबानमा परे। कयौं परिवार अहिले पनि विस्थापित छन्।
पहिलो त हाम्रो जियोलोजी नै आफैमा अनस्टेबल छ कतिपय ठाउँहरूमा। त्यस्तो अनस्टेबल ठाउँको स्टडी नगरिकनै, वृहत अध्ययन नगरिकनै आफ्नो पहुँचका आधारमा अथवा चाहिँ एउटा सामान्य जेसिबीको लेम्यान अथवा कुनै लेम्यानका आधारमा चाहिँ बाटो खन्ने अथवा भएको चाहिँ अनस्टेबल जियोलोजीले झनै अनस्टेबल पारिदिने जुन चाहिँ विगत केही वर्षदेखिका सडक निर्माणका पहाडमा देखिरहेका जेनरल सडक निर्माण कार्य गर्दा पनि एउटा जोखिम बढेको हो।
सरकारी लगानीमै निर्माण भइरहेको पूर्वाधार स्थानीयलाई धराप थापे सरह छन्। सुदूरपश्चिममा विकास बजेटको ठूलो हिस्सा सडक निर्माणमा खर्च हुन्छ।
स्थानीय तहमा डोजरको प्रयोगबाट डाँडाकाँडा काट्दै सडक लगायतका पूर्वाधार बनाउने लहर रोकिएको छैन। विकासका नाममा वर्षेनी भइरहेको यस्तो विनाश रोक्न सरकारी निकाय जिम्मेवार देखिएका छैनन्। यसैमा स्थानीय पनि सम्भावित जोखिमबारे सचेत नभए विपदले निम्त्याउने क्षतिको श्रृङ्खला रोकिने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा अछामबाट मेनुका ढुङ्गाना र टेकरा जोशी, धनगढी, कैलाली।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। घर आँगनमै आइसके पनि कोरोना महामारीका कारण यसपालिको तीजमा कुनै चहल पहल छैन। त्यसमाथि मौलिक परम्परा र दुःख सुखका भाव बोकेका तीजका गीतहरू सुन्नै छाडिएको छ। आधुनिक र कतिपय उत्यौला गीतको दबदबाकै कारण पुराना तीज गीतहरू लोप हुने अवस्थामा पुगेका छन्।
खास गरी तीजमा महिलाहरूले बुवार्तन, अनमोल विवाह, विभेद, माइतीको सम्झना, आफ्ना रहर, पोसाक र गरगहनादेखि घरमा हुने थिचोमिचो लगायतका दुःख र पीडाको बयान गरेर गीत गाउँथे। यस्ता भाकाहरू गीत मात्रै नभएर नारीले भोग्नु परेका वास्तविक दुःख र वेदना समेत हुन्। ती हिजो आज यस्ता भाका र भाव हराउँदै गएका छन्।
दिदीबहिनी जम्मा भएपछि हाँसो आउँछ, खेलाउँछ, सबै कुरो दुःख सुख अघि यस्तो गर्थ्यौँ, यसो भन्थे बाबा आमाले भन्ने आउँछ।
घरैमा जाम त भने ढोटे परे खसन, घरैमा जाम त भने ढोटे परे खसन, माइतैमा बसौँ भने रुखा बचन। दुःख सुख गरेर गीत गाउने बस्ने आमा बुवाको यस्तरी दिनुभयो आमा बुवाले भन्ने त्यस्तै त्यस्तै गाउने।
आधुनिकता र रमझमसँगै आजकल तीज गीत महिलाहरूको मात्रै रहेन। उत्ताउला शब्द र पुरुषहरू नै साडी लगाएर नाच्ने गीतहरू हाबी हुँदै गएका छन्। मौलिक विषयवस्तुलाई त्यस्ता गीतले विस्थापित गर्न थालेका छन्। अचेल कलाकारले समेत परम्परा र दुःख सुखका तीज गीत गाउँदैनन्। समय अनुकूल राम्रा कुराको अवलम्बन गर्नुको साटो गलत संस्कृति र छाडापन तीजमा भित्रिएकोमा गायिकाहरू समेत चिन्तित छन्।
पछिल्लो पुस्ताले अलिकति अग्रजसँग सरसल्लाह गरेर र म कस्तो गीत गाउँदैछु र समाजमा यो गीतले कस्तो प्रभाव पार्छ भन्ने कुरा अत्यन्तै सोचेर संस्कृतिको अलिकति मूल्य मान्यतालाई ध्यानमा राखेर गाउन जरुरी छ।
मौलिक तीज र त्यसै अनुसारका भाका अचेल आमा र हजुरआमा पुस्ताभित्रै सीमित हुन थालेको छ। त्यसैले आधुनिक र पश्चिमा ढाँचाको मात्रै सिको गर्नुभन्दा परम्परागत मूल्य मान्यता जोगाउने गीतसहित यसपालि घरमै तीज मनाउने कि? कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.